हेलो एभ्रिवान, आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डको पेभमेन्ट भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरबाट चाहिँ हामीलाई न्युमेरिकल सोध्ने भनेको दुईवटा टाइपको न्युमेरिकल सोध्छ। एउटा चाहिँ रिजिडबाट सोध्ने भइहाल्यो, अर्को चाहिँ फ्लेक्सिबलबाट सोध्छ। र आज हामी गर्न जाने भनेको चाहिँ सुरुमा फ्लेक्सिबलको एउटा टाइप न्युमेरिकल हेर्छौँ है। फ्लेक्सिबलमा पनि छवटा टाइपको न्युमेरिकल छ। आज हामी हेर्न जाने भनेको चाहिँ सिबिआर मेथड आइआरसी रिकमेन्डेडबाट चाहिँ हामी आज गर्न जाँदैछौँ न्युमेरिकल है। यसमा चाहिँ अब छवटा जति छ टाइप पनि। अब त्यो रोड नोट 31, DOR, IRC 37, AASHTO asphalt इन्स्टिट्युटहरू भयो है। यिनीहरूमध्ये चाहिँ आज हामी गर्न जाने भनेको सिबिआर रिकमेन्डेड हो। अब यो सिबिआर रिकमेन्डेडमा चाहिँ के छ भन्दाखेरि हामीलाई एउटा फर्मुला मात्र थाहा भइपुग्छ। त्यो फर्मुला चाहिँ के हो भन्दाखेरि A equals to P one plus आरको power an plus Y भनेको छ। अब यसमा ए भनेको के हो, पी भनेको के हो, आर र एन अनि वाइ भनेको के हो, यो सबै कुरा यहाँ लेखिदिएको छु। र हाम्रो आर भनेको annual rate of traffic growth rate हो, जुन चाहिँ 5देखि 7.5%सम्म एज्युम गर्न पाइन्छ। तर क्वेसनमा नै इन्डिकेट जति गरिदिएको छ त्यति लिएर गर्नुपर्ने हुन्छ। नदिएको केसमा चाहिँ यति एज्युम गर्न पऱ्यो आफूले चाहिँ। यति भइसकेपछि अब डिजाइन इयर चाहिँ हाम्रो 10 टु 15 इयर्सको बिचमा एउटा जति लिँदा नि हुन्छ। त्यसै गरी कन्स्ट्रक्सन पिरियड भनेको हाम्रो 2देखि 3 इयर्स हुन्छ। पी भनेको प्रेजेन्ट ट्राफिक भइहाल्यो र ए भनेको अब आउने फ्युचर ट्राफिक भइहाल्यो है त। यति भइसकेपछि हामी क्वेसनतिर जाउँ। 2025 स्प्रिङमा सोधेको क्वेसन छ। क्वेसन चाहिँ के छ भन्दाखेरि यो पाना पुरै क्वेसन मात्र हो। क्वेसन चाहिँ के छ भन्दाखेरि हामीलाई subgrade sample was obtained from the project site and the CBR test was conducted। यो पेनिट्रेसन दिएको छ अनि हामीलाई लोड पनि दिएको छ। यसमा हामीलाई के के दिएको छ त भन्दाखेरि पेनिट्रेसन र लोड दिएको छ। अनि त्यसपछि के पनि भनेको छ भन्दाखेरि it is desired to use the following materials for different properties भनेर, के अरे फर डिफ्रेन्ट पेभमेन्ट लेयर्स भनेर छुट्टा छुट्टै दिएको छ है। यति भइसकेपछि अब हामीले सुरुमा के गर्नु पऱ्यो त भन्दाखेरि यो दिएको कुराहरूलाई राम्रोसँग एकचोटि नोट गर्ने है, यो कति कति हो भनेर चाहिँ। कम्प्याक्टेड स्यान्डी सोइलको लागि 7% छ, पोरली ग्रेडेड ग्राभलको लागि 20% सिबिआर छ र त्यसै गरी वेल ग्रेडेड ग्राभलको लागि चाहिँ 95% सिबिआर छ। यति भइसकेपछि हाम्रो बिटुमिनस कन्क्रिट जुन हुन्छ त्यो चाहिँ मिनिमममा पनि 5 सेन्टिमिटर हुनपर्छ है। जहिले पनि नभने पनि 5 सेन्टिमिटर चाहिँ हुनपर्छ यो सिबिआर मेथडमा चाहिँ। अनि त्यसै गरी हाम्रो ट्राफिक सर्वे गर्दाखेरि चाहिँ traffic survey reveal the present ADT and average daily traffic चाहिँ कति रहेछ त भन्दाखेरि कमर्सियल भेहिकलको चाहिँ 1200 रहेछ। त्यसै गरी annual rate of growth 8% क्वेसनमै दिएको छ। अनि त्यसै गरी pavement construction is to be completed in 3 years भनेको छ है। कन्स्ट्रक्सन पिरियड दिएको छ। त्यसै गरी design the pavement section by CBR method भनेको छ। अब हामीलाई यसमा के चाहिँ दिएको छैन त भन्दाखेरि डिजाइन लाइफ चाहिँ के अरे लाइफ पिरियड चाहिँ डिजाइन इयर चाहिँ दिएको छैन। अब त्यो जति एज्युम गर्दा नि भयो 10देखि 15को बिचमा। यति भइसकेपछि सुरुको स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो calculation of CBR of subgrade soil हुन्छ। अब यसमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि जुन हाम्रो पेनिट्रेसन र लोड दिएको थियो यो क्वेसनमा, यो पेनिट्रेसन र लोडलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो ग्राफमा पेनिट्रेसन चाहिँ यतातिर अनि लोड चाहिँ यतातिर गरेर एउटा यस्तो खालको ग्राफ आउँछ। यो ग्राफलाई चाहिँ प्लट गर्न पर्यो है। अब ग्राफमा प्लट चाहिँ कसरी गर्ने भन्दाखेरि ग्राफ चाहिँ यस्तो खालको आउँछ। हामीले पेनिट्रेसन यतातिर अनि हामीले लोड चाहिँ वाइ एक्सिसतिर गऱ्यो भने अब यो पेनिट्रेसन सुरुमा जेरो हुँदाखेरि त जेरो नै छ है। पेनिट्रेसन जेरो हुँदाखेरि हाम्रो लोड पनि जेरो नै छ भनेपछि त्यसै गरी यो जेरोमा भयो। त्यसै गरी 0.5 हुँदा 5 छ भनेपछि 0.5 भनेको यतातिर पर्छ भनेपछि 5 यतातिर पर्ला भनेर यसरी गरिसकेपछि हामीले यसरी एउटा ग्राफ कर्भ आयो। यति कर्भ आइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि करेक्सन गर्नुपर्ने हुन्छ। करेक्सन चाहिँ कसरी गरिन्छ भन्दाखेरि यो जसरी फल भइरह त्यसरी ठ्याक्कै स्ट्रेट आउनुपर्छ। यहाँ त यस्तो खालको घुमेको छ नि त, यस्तो खालको घुमेको छ हो। यो यस्तो खालको घुमेको ठाउँभन्दा माथिदेखि चाहिँ यसरी स्ट्रेट आउनु पर्ने हुन्छ। यसरी आयो भनेपछि चाहिँ हाम्रो करेक्सन गर्न मिल्छ। अब यो करेक्सन गर्दाखेरि कहाँ हुने भयो त भन्दाखेरि 0.4मा गएर हुने भयो। अब यो 0.4 यतातिर सबै सर्ने भयो कि युनिटहरू। अब जस्तै अब हामीले यो यति गरिसकेपछि अब चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि 2.5मा चाहिँ कति आउँछ भनेर सिबिआर हेर्न पर्ने हुन्छ। सरी, लोड चाहिँ कति आउँछ 2.5मा भनेर करेक्सन गरिसकेपछि। अब 2.5 भनेको हाम्रो खासमा यहाँ हो, तर 2.5बाट करेक्सन गरिसकेपछि 0.4 आएको छ नि त। ठ्याक्क यसले यसरी बाइसेक कहाँ गरेको छ त? 0.4मा गरेको छ होइन, जेरो पोइन्ट भनेपछि 2.5बाट 0.4 यता जानु पऱ्यो भने चाहिँ त्यो लगभग 2.9तिर यतातिर पर्ने भयो। भनेपछि यहाँबाट ट्याक्क पर्पेन्डिकुलर जाने, एक्स एक्सिसको पर्पेन्डिकुलर सर माथि जाने, यो कर्भमा जहाँ ठोकिन्छ त्यो कर्भबाट फेरि वाइ एक्सिसको पर्पेन्डिकुलर हुने गरेर यतातिर लेफ्टतिर आउने है। लेफ्टतिर आउँदाखेरि यो कतिमा आयो त भन्दाखेरि ठ्याक्क 55मा आयो भनेपछि यो चाहिँ हाम्रो टेस्ट लोड करेक्सन गरिसकेपछि चाहिँ 2.5 एमएममा अब सिबिआर निकाल्न पर्ने भयो। स्ट्यान्डर्ड लोड हाम्रो 2.5 एमएमको लागि 1370 हुन्छ, यो चाहिँ याद गर्नु पर्यो है। 55 by 1370 into 100% गर्दा जति आउँछ त्यो 2.5 एमएम सिबिआरको लागि आयो। सिबिआर एट 2.5 एमएम यति आयो। त्यसै गरी 5को लागि गर्न पऱ्यो भने 5 यहाँ छ, तर करेक्सन गऱ्यो भने 0.4 उता जाने हो, त्यसैले 0.4 यहाँ हुन्छ। सेम अघिकै तरिकाले माथि जानु पऱ्यो, कर्भमा जहाँ छुन्छ त्यहाँबाट ठ्याक्क यतातिर आइसकेपछि यो भ्यालु जति हुन्छ त्यति नै हाम्रो के हुन्छ त सिबिआर एट के अरे टेस्ट लोड हुन्छ। टेस्ट लोड कतिमा त भन्दाखेरि 5 एमएममा। सिबिआर एट 5 एमएम कति हुने भयो त भन्दाखेरि टेस्ट लोड कति छ 77 भयो। स्ट्यान्डर्ड लोड चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि 5 एमएमको लागि चाहिँ 2055 हुन्छ। इन्टु 100% गर्ने बित्तिकै हाम्रो सिबिआर एट 5 एमएम आउँछ है। यो सिबिआर एट 5 एमएम जहिले पनि हाम्रो 2.5 एमएमभन्दा कम हुनपर्छ। अहिले कम छ भने चाहिँ हाम्रो CBR value of subgrade soil कति हुने भयो त भन्दाखेरि 2.5मा जति आएको छ त्यति नै हुने भयो। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि क्यालकुलेसन अफ डिजाइन ट्राफिक। अब हामीले डिजाइन ट्राफिक क्यालकुलेट गर्न पर्ने भयो। अब त्यसको लागि अघि हामीले जुन फर्मुला हेरेको थियौँ A equals to P 1 plus आरको power an plus Y भनेर हेरेको थियौँ, त्यही फर्मुला युज गर्ने हो। अब यो फर्मुला युज गर्नलाई हामीलाई चाहिँ अब पी भनेको कति दिएको छ, 1200 क्वेसनमा दिएको छ है। पी भनेको 1200 क्वेसनमा दिएको छ। अनि त्यसपछि आर पनि 0.08 भयो, 8% भनेको त्यति दिएको छ। र अहिले हामीलाई एन भनेको 12 लगेँ मैले, क्वेसनमा दिएको थिएन त्यसैले 12 लगिदिएँ। यो एज्युम गर्नुपर्छ यता माथितिर यसो गिभन लेख्ने बेलामा चाहिँ assume design life equals to 12 years भनेर यसरी लेख्नु है। यति भइसकेपछि अब वाइ भनेको हाम्रो कति छ, 3 इयर्स दिएको छ कन्स्ट्रक्सन पिरियड why भनेको। यो गर्दाखेरि चाहिँ हाम्रो ए कति आयो त भन्दाखेरि 3806.6 आयो, त्यो भनेको 3807 सिबिपिडी हुन्छ। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यस्तो खालको एउटा ग्राफ पनि क्वेसनमा दिएको हुन्छ है, पछाडि अट्याच भएर दिएको चाहिँ हुन्छ। अब यो कस्तो हुन्छ त भन्दाखेरि हाम्रो यता हेर्ने हो भने number of commercial vehicles per day exceeding 3 tons laden weight भनेको छ। अब अहिले हाम्रो कति आइरहेछ त सिबिपिडी भनेको 3807 आइरहेछ भनेपछि यो 1500देखि 4500को बिचमा पर्छ भने चाहिँ हाम्रो कर्भ चाहिँ एफ पर्दो रहेछ है, एफ कर्भ पर्दो रहेछ। त्यसैले डिजाइन कर्भ भनेको हाम्रो के भयो त भन्दाखेरि एफ भयो। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि जुन हामीलाई सिबिआर दिएको थियो क्वेसनमा होइन, यो सिबिआरलाई चाहिँ के गर्नु पर्यो त यति सिबिआरलाई भन्दाखेरि हामीले अर्डरमा राख्नु पर्यो, इन्क्रिजिङ अर्डरमा राख्नु पर्यो बटमदेखि। सुरुमा हाम्रो सब ग्रेड सोइल कति आएको छ अहिले क्यालकुलेट गरेर 4.1 आइसकेको छ हो। अब यसरी बढाउँदै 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 जे जे छ त्यति राख्न पर्यो। त्यसपछि 7%को कम्प्याक्टेड स्यान्डी सोइल रहेछ, त्यसपछि 20% सिबिआरको पोली ग्रेडेड ग्राभल रहेछ, त्यसपछि 95%को वेल ग्रेडेड ग्राभल रहेछ है। यसरी राखिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि जुन अघि मैले यो कर्भवाला देखाएँ, यसबाट चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि डेप्थ निकाल्न पर्ने हुन्छ। अब यो डेप्थ यति डेप्थ कति हो भनेर निकाल्न पर्ने हुन्छ। अब जस्तै 4.1 सिबिआरको लागि हेर्दैछौँ भने यो लाइनभन्दा माथिको थिकनेस आउँछ है। त्यसै गरी 20%को लागि हेर्दैछौँ भने योभन्दा माथिको थिकनेस आउँछ जहिले पनि। 95को लागि हेर्दैछौँ भने ठ्याक्कै 95भन्दा माथिको थिकनेस आउँछ। र अहिले हाम्रो वेयरिङ कोर्स पनि आउने भयो, वेयरिङ कोर्सको लागि त सिबिआर दिने भएन है, वेयरिङ कोर्स पनि थपिने भयो, अरू जस्ताको तस्तै राख्ने। यति राखिसकेपछि अब हामीले सुरुमा 4.1%को लागि हेर्न पर्यो। अब यो क्यालिफोर्निया सिबिआर पर्सेन्ट यतातिर दिएको छ अनि हामीलाई डेप्थ यतातिर दिएको छ है। अब 4.1 भनेपछि यताबाट स्वाट्ट तल आउँदाखेरि यो एफ कर्भमा यतातिर बाइसेक्ट हुन्छ, यतातिर बाइसेक्ट हुन्छ भनेपछि यता कति पर्ला, बिचतिर पर्ने रहेछ 53 सेन्टिमिटर पर्दो रहेछ। यो सेन्टिमिटरमा दिएको छ है त, 53 सेन्टिमिटर पर्ने भयो। त्यसै गरी अब हामीले 7%को लागि हेर्नु पऱ्यो। फेरि 7%को लागि सर तल आउने, एफ कर्भमा कहाँ छुन्छ त, यहाँ छुँदो रहेछ है, यहाँ छुँदो रहेछ भनेपछि यो कति भयो, 38 जति भयो। त्यसैले 38 सेन्टिमिटर, 7% भनेपछि योभन्दा माथिको 30, यति चाहिँ 38 सेन्टिमिटर भयो। त्यसै गरी 20को लागि हेर्ने, होइन? 20को लागि सर यहाँ तल आउने, एफ कर्भ भनेको यो हो। यो भनेपछि हामी ठ्याक्क 21तिर पर्दो रहेछ भनेपछि ठ्याक्क यो 20भन्दा माथि चाहिँ कति भयो? 21 सेन्टिमिटर भयो। त्यसै गरी 95को लागि गर्दा 8 सेन्टिमिटर आउँदो रहेछ है। 95को लागि नि सेम तरिकाले के गर्नु पऱ्यो त भन्दाखेरि यसरी आउनु पऱ्यो अनि कति हुन्छ त्यति लेख्नु पऱ्यो। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अब काम सकिसक्यो, फाइनल पेभमेन्ट थिकनेस निकाल्न पऱ्यो। अब यो फाइनल पेभमेन्ट थिकनेस चाहिँ कसरी निस्किन्छ त भन्दाखेरि वेयरिङ कोर्स चाहिँ हामीलाई मिनिमम पनि के भनेको छ, 5 सेन्टिमिटर हुनैपर्छ भनेको छ र अहिले हाम्रो 8 सेन्टिमिटर आइरहेछ भने यो 8 सेन्टिमिटरै राख्नु पऱ्यो, वेयरिङ कोर्स राख्नु पऱ्यो। त्यसपछि वेल ग्रेडेड ग्राभल 13 सेन्टिमिटर कसरी आयो भन्दाखेरि हाम्रो वेल ग्रेडेड ग्राभल यहाँदेखि लिएर यहाँसम्म त हाम्रो 21 सेन्टिमिटर छ होइन, यहाँदेखि लिएर यहाँसम्म। तर हामीले यति माथि चाहिँ वेयरिङ कोर्स चाहिँ 8 सेन्टिमिटर राखिसकेका छौँ भनेपछि यति बाँकी भनेको कति हुनुभयो त भन्दाखेरि 21 माइनस 8, 13 सेन्टिमिटर। त्यसै गरी पोली ग्रेडेड ग्राभल 17 सेन्टिमिटर कसरी आयो त भन्दाखेरि यो 38 सेन्टिमिटरमा 21 सेन्टिमिटर घटाइदिने है। त्यसरी घटाउँदा पोरली ग्रेडेड ग्राभल पनि आउँछ, कम्प्याक्टेड स्यान्डी सोइल पनि आउँछ र सब ग्रेड सोइलको लागि चाहिँ आउँदैन। किन आउँदैन कि भन्दाखेरि यो त सबैभन्दा तलको भयो, योभन्दा तल कति जति पनि हुनसक्छ होइन, योभन्दा माथि मात्र आउँछ। यसरी चाहिँ देखाइदिनु पऱ्यो। अनि एउटा कुरा चाहिँ यो 8 सेन्टिमिटरको थिकनेस यति छ भनेपछि यो 13 भनेपछि 8भन्दा ठुलो देखिनु पऱ्यो, यो 13 सेन्टिमिटरभन्दा 17 सेन्टिमिटर ठुलो देखिनु पऱ्यो। त्यसै गरी 17 सेन्टिमिटरभन्दा यो 15 सेन्टिमिटर अलिकति सानो देखिनु पऱ्यो है। यसरी चाहिँ यो भिजुअल रिप्रेजेन्टेसन चाहिँ राम्रोसँग गर्नुपर्छ। यसरी गऱ्यो भने चाहिँ हाम्रो के भयो त भन्दाखेरि सिबिआर मेथड आइआरसी रिकमेन्डेड चाहिँ यसरी सल्भ गर्न सकिन्छ। अब अरू टाइपको क्वेसन पनि हुन्छ, कस्तो हुन्छ त भन्दाखेरि हामीलाई यो पेनेट्रेसन नभएर सिधै CBR of subgrade soil 4% अथवा 5% भनेर दिएको हुन्छ। त्यो केसमा चाहिँ के हुने भयो त भन्दाखेरि यो स्टेप 1 चाहिँ गर्न परेन होइन। हामीले किन गर्न परेन त भन्दाखेरि हामीलाई टेस्ट लोड स्ट्यान्डर्ड लोडसँग मतलब भएन। उसले चाहिँ के गरिसक्यो भन्दाखेरि सिधै CBR of subgrade soil यति हो भनेर दिइसकेको हुन्छ। भनेपछि हामीले यो स्टेप 2बाट कन्टिन्यू गर्नुपर्ने हुन्छ। क्यालकुलेसन अफ डिजाइन ट्राफिक भनेर सेम प्रोसेसबाट गर्न सकिन्छ है त। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ।